आखिर किन लोभी र स्वार्थी बन्दैछिन् नायिका आँचल शर्मा अनि पल शाहसँगको प्रेममा उनी कति पटक रोएकी छन्? आजको हिट नेपालमा उनले नै गर्नेछिन् विशेष खुलासा। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ।
हिट नेपाल, जे हिट त्यही फिट।
आदरणीय दर्शकवृन्द, नायिका आँचल शर्माले चलचित्र ब्ल्याकमा काम गरेपछि अन्य कुनै पनि सिनेमा साइन गरेकी छैनन् र उनले अरू सिनेमा साइन नगर्नुको पछाडि आखिर कारण के होला? के आँचल शर्माले नयाँ फिल्म पाएकी छैनन्? के आँचल शर्मालाई दर्शकले अब पत्याउन छोडेका हुन्? या म्युजिक भिडियोबाट राम्रो पैसा कमाएपछि आँचल शर्माले फिल्मको अफरलाई अस्वीकार गर्न थालेकी हुन्? यो प्रश्न आँचल शर्मालाई पत्रकारले सोझाएका थिए र आँचल शर्माले यसको खुलेर जवाफ दिएकी छन्। आखिर आँचल शर्माले किन गरिनन् त नयाँ फिल्म? आउनुहोस् एकछिन आँचल शर्माका कुरा सुनौ।
मैले के सोचेछु भने ब्ल्याक आउँदैछ होइन, ब्ल्याकको अब आज ट्रेलर भयो, भदौ 1 गते मुभी आउँदैछ। त्यो बिचमा चाहिँ मैले के सत्रु गतेले मलाई धेरै प्लस गरेको छ, किनकि एकदम राम्रो राम्रो अग्रज कलाकारहरूसँग काम गरेको छु मैले त्यसमा। तर मैले चाहिँ के हो भने हुलमुलमा काम गर्नु र सोलो काम गर्नु अलिकति फरक चाहिँ हुँदो रहेछ होइन। सो हुलमुलमा भन्दाखेरि सोलो अफर आयो भने चाहिँ र राम्रो सोलो पनि राम्रो अफर आयो भने चाहिँ गर्ने, नत्र भए त्यति हतार चाहिँ मलाई छैन फिल्म गर्नलाई अनि फिल्ममा छाउनलाई। मेरो त्यो मेन्टालिटीले आएको पनि होइन, मलाई फिल्म खतरा खेल्नु छ, सुपरस्टार हुनु छ भनेर नि आएको होइन। ठिकै छ, चल्दैछ, राम्रो हुन्छ, आफ्नो मेहनत गर्ने हो भनेर आएको छु। त्यही भएर जबसम्म राम्रो पाउँदिनँ, सोलो पाउँदिनँ, राम्रो अफरहरूलाई कुरिरहेको हो खासमा, त्यही नै हो दाइ। अफर नआएको चाहिँ होइन। अनि म्युजिक भिडियोको कुरा गर्नुपर्दा चाहिँ यदि मलाई म्युजिक भिडियो गर्न मन छ र मलाई मजा आइरहेछ र मेरो दर्शकहरूले पनि चाहनु भएको छ मैले म्युजिक भिडियो खेलौँ भनेर, त्यसले मेरो मुभीलाई ह्याम्पर गर्दैन भने चाहिँ why not भन्ने कुरा हो, किनकि यो नि इन्डस्ट्रीभित्रकै कुरा हो होइन। मुभी म्युजिक भिडियोजहरू त एउटा एउटा पार्ट हो नि त। सो त्यहीको हिस्सा बनेर काम गर्दा चाहिँ अप्ठ्यारो हुन्छ जस्तो चाहिँ लाग्दैन। त्यही हो।
पक्कै पनि चलचित्र सत्रु गतेमा काम गरेपछि आँचल शर्माले आफूलाई धेरै फाइदा भएको त बताइरहेकी छन्, तर उनको जवाफले के प्रश्न हुन्छ भने सत्रु गतेमा काम गर्दा धेरै हास्य कलाकारको भिडमा उनी कतै ओझेलमा परेकी छन्, त्यस कारणले गर्दा उनी अब सोलो नायिकाको रूपमा मात्र काम गर्न चाहन्छिन्। यसैले उनले सोलो नायिकाको रूपमा काम गर्नको लागि नयाँ फिल्म खोजिरहेकी छन् भन्ने कुरा प्रश्न हुन्छ। के तपाईँलाई लाग्छ आँचल शर्माले सत्रु गतेमा काम गरेर गल्ती गरिन्, पल शाहले सत्रु गतेमा काम गरेर गल्ती गरे? तपाईँलाई के लाग्छ? कृपया तपाईँले कमेन्ट गर्नुहोला। अब दर्शकवृन्द, फेरि आँचल शर्मालाई नै सोधौं कि तपाई आफ्नो प्रेममा कहिलेकाहीँ रुनु भएको छ कि छैन, प्रेमले तपाईलाई रुवाएको छ कि छैन भनेर पत्रकारले प्रश्न सोद्धा आँचल शर्माले यस्तो तरिकाले जवाब दिएकी छन्। अब आँचल शर्माको यो रमाइलो जवाब पनि सुनौ।
यस्तो खासमा मायामा परेर त रुने हो नि, त्यसमा कहिलेकाहीँ तलमाथि हुनसक्छ, जस्तो अब कहिलेकाहीँ नराम्रो वातावरण सिर्जना हुनसक्छ होइन, मायामा धोका हुनसक्छ, त्यही भएर रुने त मायामा हो। सो रोमान्टिक हुँदाहुँदै रुने हो म।
वास्तविक जीवनमा मायामा रुनु भएको अनुभव छ कि छैन बताइदिनु।
मान्छे हो, मायामा त अभियसली सबैलाई माया गर्छु र मायामा कहिलेकाहीँ सानतिनो कुराहरू, माया भनेको कस्तो माया हुन्छ होइन, मैले सबैलाई माया गर्ने हिसाबमा कहिलेकाहीँ तपाईँहरूले नराम्रो लेखिदिँदा नि रोइरहेको हुन्छु, कहिलेकाहीँ तपाईँहरूले राम्रो लेखिदिँदा नि फेरि रोइरहेको हुन्छु होइन। सो त्यो रोइनु त म रोइरहेको हुन्छु।
पक्कै पनि आँचल शर्मा निकै नै भावुक छिन् र उनी छिनछिनमा रुन्छिन्। उनी राम्रो कुरामा पनि रुन्छिन् र नराम्रो कुरामा पनि रुन्छिन् र उनलाई प्रेमले धेरै पटक रुवाएको छ भनेर आँचल शर्माले जवाब दिएकी छन् दर्शकवृन्द। र उनै आँचल शर्मा यति बेला आफू लोभी बन्न थालेको र थोरै स्वार्थी बनेको बताइरहेकी छन् र आँचल शर्माले अरू के के भनिन् र आँचललाई पत्रकारहरूले के के प्रश्न सोझाएका थिए, एकछिन आँचल शर्मा र पत्रकारहरूको सवाल जवाफको यहाँ तपाईँलाई हामी भिडियो प्रस्तुत गर्दैछौँ जुन निकै नै रोचक छ।
पर्सनल रूपमा भन्नुपर्दाखेरि पलसँग काम गर्न सहज हो कि आकाशसँग काम गर्न सहज हो, के हो?
Thank you दाइ क्वेसनको लागि। यहाँ मलाई कसरी म क्वेसन सोध्छु भन्ने बित्तिकै डर लागेर आउँछ ला, के सोध्ने होला भनेर। खासमा के हो भन्दाखेरि म एउटा कलाकार हो र म सबैसँग सहज वातावरणमा काम गर्न सक्नुपर्छ। त्यही भएर मलाई यो आकाश, पल या कोही अन्य व्यक्तिको केही नै हुन प्रभाव पर्दैन जस्तो लाग्छ। सबैसँग सहजपूर्ण काम गर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यही भएर दुवैजना सबैसँग सहज हुन्छ मलाई त।
आँचलजीलाई तपाईँ फिल्ममा धेरै रोएको देखियो होइन, के छ तपाईँको रुने दृश्यहरू धेरै छन् कि रोमान्टिक दृश्यहरू धेरै छन्?
हजुर।
तपाईँले जवाब दिइरहँदाखेरि चाहिँ अलिकति कुरा बाँचियो आँचलजी, तपाईँलाई धन्यवाद है, मलाई बताइदिनु भएको छ। के बाँचियो भन्दा तपाईँ सत्रु गते गरेर मलाई फाइदा पनि भयो भनिरहनु भएको छ, फेरि हुलमुलमा फिल्म गरेर म अब गर्दिनँ पनि भन्नु भएको छ, त्यो एक प्रकारले ब्याक फायर पनि भयो भन्ने हो।
हजुर।
होइन, यस्तो हो, मलाई एकदमै प्लस भएको छ, किनभने म भर्खर पाइला चाल्दै गर्दाखेरि चाहिँ यहाँ लेभलमा पुगिसकेको मान्छेहरूसँग काम गर्नु भने त एकदमै ठुलो मौका हो मेरो लागि होइन। तर के हो भने यस्तो यस्तो ब्यानरमा काम गर्दा जहाँ चाहिँ अब जस्तो अग्रज अग्रज कलाकारदेखि लिएर हामीसम्म आइपुग्दा चाहिँ एकजनालाई क्रेडिट चाहिँ कहिले पनि पाएको, जस्तो जुनै पनि मुभीमा, म इक्जाम्पल अब नाम चाहिँ नतोकौँ, तर जुनै पनि मुभीमा के हुँदो रहेछ भने सबैलाई क्रेडिट जान्छ नि त, जस्तो ए उसले गर्दा पनि राम्रो भयो, उसले गर्दा पनि राम्रो भयो, अलिक कतै कतै चुकिँदो हो कि मलाई नोटिस नभए हो कि जस्तो फिल हुँदो रहेछ। त्यही भएर बरु अब जस्तो आज आकाश र मेरो मात्र फिल्म हो यो, त्यसमा चाहिँ हजुरले थ्रु आउट मलाई र आकाशलाई हेर्नुहुन्छ नि त, सो त्यसले गर्दा मलाई प्लस हुन्छ कि कतै भनेर मलाई ढाडे भएको हो कि अलिकति, त्यही नै हो।
आदरणीय दर्शकवृन्द, ब्ल्याक चलचित्र जुन भदौको 1 गतेबाट रिलिज हुँदैछ, यो चलचित्रमा आँचलको जोडीको रूपमा आकाश श्रेष्ठ मुख्य भूमिकामा रहेका छन् र आकाश श्रेष्ठले चलचित्रको बारेमा के के भने र उनी यो फिल्म गर्दा कति एक्साइटेड छन्, आकाश श्रेष्ठका कुरा सुनौ।
आकाशजीलाई एउटा प्रश्न, तपाईँको भदौमा अर्को पनि चलचित्र रिलिज हुँदैछ, असोजमा पनि अर्को चलचित्र रिलिज हुँदैछ, प्रमोसनको लागि तपाईँलाई दौड्दो म्युजिक भिडियो पनि खेलिरहनु भएको छ, कसरी समय व्यवस्थापन मिलाइरहनु भएको छ? बुझ्नु भएन?
हेलो, मैले म्युजिक भिडियो होइन, अनि ब्ल्याकको लागि मैले छुट्टै प्रमोसन गरिरहेको छु र त्यो आउने दिनहरूमा जसरी डेटहरू आइरहेको छ, रिलिज डेट आइरहेको छ, त्यसरी नै मैले अनुसार मैले टाइम सेड्युल मिलाएको छु कसरी प्रमोसन गर्ने भनेर होइन। सबै मुभी राम्रो ब्यानरको बनेको भएर त्यस्तो फरक पनि नपर्ला, राम्रो छ सबै काम पनि राम्रो भएको छ सबै मुभीमा, त्यही नै भन्न चाहन्छु, त्यस्तो गाह्रो हुन्न जस्तो लाग्छ।
आकाशजी, तपाईँले दुई शर्मासँग काम गर्नुभएको छ नायिका पूजा शर्मा र आँचल शर्मा, शर्मा शर्मासँग काम गर्नुभएको छ।
हजुर हजुर,
त्यो हिसाबले गर्दा तपाईँलाई शर्मा चाहिँ लकी उ भयो। अनि अर्को कुरा, उहाँको आँचल शर्मा र पूजा शर्माको चाहिँ बजार विवाद के छ भने टकराव भइरहेछ।
अब छैन छैन,
त्यो हजुरले गलत कुरा गर्नुभयो। तपाईँहरूले नि न्युज बनाउनुहुन्छ नराम्रो, तपाईँहरूले नि त्यस्तो कुरा निकाल्नुहुन्छ, त्यो राम्रो कुरा होइन नि त। हाम्रो बिच के छ हामीलाई थाहा छ, हजुरलाई थाहा छैन नि त त्यो कुरा, त्यही भएर त्यस्तो भन्नु मिल्दैन।
टकरार चाहिँ छैन ल दाइ, जे पाए।
छैन।
त्यसैमा मैले जोडेँ आकाशलाई, जस्तै ब्ल्याकले राम कहानीलाई प्लस गर्छ कि ब्याकफायर गर्छ, तपाईँको पर्सनल धारणा के छ?
भनिहालेँ, राम्रो मुभी बनेको छ, प्लस गर्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब आउने दिनहरूमा हेरौँ के हुन्छ भविष्य। तर मैले यो टिमसँग काम गर्नु भनेको मेरो लागि लकी कुरो, भाग्य कुरा हो, किनकि आँचल जस्तो प्रोफेसनल आर्टिस्ट र प्रदीप सर जस्तो ट्यालेन्टेड डिरेक्टर, आसमाजी हुनुहुन्छ, सबैजना सपोर्टिभ हुनुहुन्छ, सुन्दर दाई हुनुहुन्छ हाम्रो, अनि मुभी पनि एकदम राम्रो बनेको छ। त्यसले गर्दा चाहिँ फरक नपर्ला, राम्रो प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सिनेमामा एउटा डायलग छ नि, उसलाई देखेपछि जो पनि बदलिन्छ भन्ने होइन। आकाशजीको करियरमा चाहिँ कसलाई भेटेपछि बदलियो जस्तो लाग्छ?
सर्वप्रथम त हजुरलाई बधाई गर्न चाहन्छु हजुरको छोरा जन्मेकोमा होइन। हजुरको जीवनमा कोही यस्तो व्यक्ति आएको छ नयाँ, हजुरको छोरा जन्मेर आएको छ, उसले गर्दा चाहिँ हजुरको जीवनमा केही परिवर्तन आएको जस्तो लाग्यो मलाई होइन। त्यही भएर मेरोमा चाहिँ आउनु बाँकी छ अझै जस्तो लाग्छ मलाई।
तपाईँको पालो आउँदैछ मेरो भन्नु।
सुन्दर दाईको कुरा एउटा सुनौँ।
मेरो प्रश्न प्रदीप दाईलाई एउटा, जस्तो प्रदीप दाईको सिनेमाहरू चाहिँ टेक्निकल रूपमा एकदमै रिच हुने अनि फिल्मको जुन जिस्ट हुन्छ त्यो चाहिँ अलिक कमजोर भएको अगाडि देखिन्छ है।
हजुर,
ब्ल्याकमा त्यो त्रुटि भेटिन्छ कि भेटिँदैन? रिच चाहिँ टेक्निकल भयङ्कर देखियो, भेटिन्छ।
म पहिले अगाडिदेखि नै व्याख्या गर्छु। मैले कन्टेन्ट वाइज मैले सुरुदेखि नै निर्देशन यात्रा सुरु गरेदेखि नै कन्टेन्टलाई बढी प्रायोरिटीमा राखेको छु। प्राविधिक भन्ने कुरा चाहिँ म जोड नै दिन्छु। म हिजो असिस्टेन्ट गर्ने पिरियडदेखि नै म चलचित्र यदि उत्कृष्ट बन्नको लागि प्राविधिक पक्ष जहिले पनि निपुण हुनुपर्छ र त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने मान्यता राख्थेँ। तर त्यसको अर्थ यो होइन कि कन्टेन्टलाई नै असफल गर्ने, कन्टेन्टलाई विषयवस्तु पनि नलिने, तर प्राविधिक रूपमा मात्रै त्यसलाई निपुण बनाउने प्रयास हुन्छ भन्नेमा म कहिले पनि मान्यता राख्दिनँ थिएँ। चलचित्र जीवन रेखा मैले जहिले पनि कन्टेन्टलाई त्यसलाई विचार गरेको थिएँ। त्यसमा सामाजिक पृष्ठभूमिमा परिवार एकजुट भएपछि मात्र परिवार एउटा उत्कृष्ट हुन्छ, परिवार उत्कृष्ट भयो भने समाज उत्कृष्ट हुन्छ भन्ने मलाई मैले पहल गरेको थिएँ त्यहाँ सुरुवात गर्दादेखि नै। अजम्बरी नाता मैले त्यही नै राखेको थिएँ। मैले एउटा कन्टेन्ट एकदम गहन विषयवस्तुलाई मैले सुरुवात गरेको थिएँ। क्या चाहिँ हामी हामीले एउटा चाहिँ कुकुर पाल्न रुचाउँछौँ, जनावर पाल्न रुचाउँछौँ, त्यसलाई चाहिँ हामीले सान राख्छौँ, तर कोही मान्छे पाल्न रुचाउँदैनन्, त्यसलाई चाहिँ हामीले असान भन्छौँ, हामीले त्यसलाई चाहिँ महत्त्व राख्दैनौँ। त्यसलाई पनि हामीले विषय कन्टेन्ट विषयमा लिएको थिएँ। अब हेर्ने नजरिया मात्रै फरक हो, कन्टेन्ट अब कतिको मैले प्रस्तुति गरेको सायद कमजोरी पनि हुनसक्छ।
हिट नेपाल, जे हिट त्यही फिट।